हेलो, गुड मर्निङ, नमस्ते। के छ खबर हजुरहरूको? सन्चै त हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। धेरै भयो भिडियोहरू पोस्ट गरेको छैन। हुन त हजुरहरूले मलाई खोज्नु भएको छैन होला, त्यही पनि म काठमाडौँ आएको थिएँ अनि आज घर फर्किँदैछु। यो रह्यो पानी परेपछिको घाम उदाएको दृश्य। बट कति छिटो चेन्ज हुने क्या है मौसम केटिएमको, हेर्नुहोस् त। मेरो काम पनि केही छैन र पनि खोइ के भएको छ कुनि, म भिडियोहरू एडिट गर्ने नै टाइम पाउँदिनँ। हेर्नुहोस् त कति धेरै छन् भिडियोहरू एडिट गरेर हजुरहरूलाई देखाउनको लागि। केही छैन, अब एडिट गरेर देखाउँछु नि, हेर्नुहुने होइन त हजुरहरू? खाली पेट भमिट हुन्छ कि जस्तो लागेर मैले चटपटे लिएको, तर कति थोरै कि 50 रुपियाँको। हाम्रोतिर त यतिलाई 20 रुपियाँ पर्छ। हुन त अहिले महँगाइ धेरै बढेको छ। अनि सिस्टरले पनि भन्दै हुनुहुन्थ्यो 20 रुपियाँको मैले चाउचाउ राखिदिएको छु। चटपटे र चाउचाउको कुरा छोडौँ, हेर्नुहोस् त केटिएम आउँदा र जाँदाको यो मनोरम दृश्य। वाउ, क्या दामी छ नि हेर्दै, वाउ। हुन चाहिँ यो ऐनाहरू किन राखेको होला, हजुरहरूलाई थाहा छ? इच्छा चाहना केही पुरा हुन् भनेर होला पनि पक्कै पनि, कि के हो कारण? कसलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला, मलाई थाहा भएन त्यही भएर। हेर्न अझै मन लागिरहेको थियो बट सकियो। ठिकै छ, अर्कोचोटि आउँला नि हेर्नलाई। चियाबारी आइपुग्यौँ हामी खाना खाने ठाउँमा। आउनुहोस् हजुरहरू पनि खाना खानलाई। के भएको छ कुनि, घरि नघरि भमिट आउन आँट्छ। कतिखेर घर पुग्नु अनि मस्त निदाउनु भएको छ साथीहरू मलाई त। हजुरहरू भिडियो हेर्दै गर्नुहोस्, म चाहिँ एक निन्द्रा निदाउँछु। ओके। फाइनली म घर आइपुगेँ।
यो साइडको गमला चाहिँ ठिकै रहेछ, पानी हाल्नु भएको रहेछ मम्मीले। यो साइडको चाहिँ लास्टै सुकेछ यहाँ। हेर्नु त, लतम पनि यत्रो भएछ। वाउ, यिनै पानीले कुटेछ, सायद अस्ति असिना परेको थियो त्यसकै प्रभाव होला। हेर्नुहोस् त, यसपालि हाम्रोमा लतम फलेको छ, फर्स्ट टाइम हो। यो गमलामा चाहिँ पानी रहेछ प्रशस्ति नै। पोहोर चाहिँ एउटा मात्रै फलेको थियो, यसपालि चाहिँ लागेछ निकै नै। हेर्नुहोस् त, मम्मीले भन्दै हुनुहुन्थ्यो बुल बिग्रिया छ भनेर। हेरौँ है त के भएको रहेछ। बल्दै बल्दैन, हिजोदेखि बलेको छैन भन्दै हुनुहुन्थ्यो। आमामा, कमिलाहरू फोहोरहरू त कति धेरै रहेछन्। सफा गरौँ है त, सफा गरेर हेरौँ, भयो भने भइहाल्यो, भएन भनेदेखि चाहिँ भाइलाई बोलाउनु पर्छ। केही छैन, वल्लो घर पल्लो घरमा छन् भाइहरू काम गर्ने। सफा भयो, लगाऊँ है त बुल, बाफ बलिहाल्छ। सो स्याड, बलेन साथीहरू, सायद यो फ्युज गएको छ, बलेन। ठिकै छ, अर्को बुल चेन्ज गरेर हेरौँ न त। अर्को बुल ट्राई गर्दैछु म। त्यो बुल पनि बलेन, मतलब बुलको समस्या होइन रहेछ, बोलाउनै पर्यो भाइलाई। ठिकै छ, अब आज त्यत्तिकै भयो, अब भोलि बिहान बनाउला नि। उफ, लास्टै गर्मी छ गाइज, लास्टै गर्मी छ गाईघाटमा। आमामामा। अनि अब चाहिँ नुहाउनु पर्ला, त्यसपछि यसो भान्सामा केही कामहरू गरौँ कि भनिरहेको छु। धेरै दिन भयो भान्सामा नपसेको। अब त्यही त हो नि, पाहुना भएपछि त अब दिने खाने काम मात्रै हुन्छ नि त। नुहाएर आउँदाखेरि क्या फ्रेस फिल हुन्छ नि। हेर्नु न साथीहरू, मेरो डन्डीफोर आएछ यहाँ, यहाँ अनि यहाँ पनि छ। थाहा छैन किन आए, मलाई भेट्न होला। साथी हजुरहरूलाई थाहा छ यसको नाम के हो? हामीहरू चाहिँ यहाँ आलु बखडा नै भन्ने गरेको थिएँ मैले, तर त्यहाँ किन्दाखेरि चाहिँ बुनुले यो आल्चा कि खोइ के हो भनिन्, मलाई नाम ठ्याक्कै थाहा भएन। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। मैले अघि लिएर आएको थिएँ किनेर। हजुरहरू पनि लिची खानुहुन्छ? खानुहुन्छ भने आउनुहोस्। यो मेरो मामा घरको बोटमा फलेको लिची हो, मम्मीले राखिदिनु भएको रहेछ। खाना पाक्यो मेरो। तिते करेला पनि फुलेका रहेछन्। फल्ला त फल्छ जस्तो मलाई त लागेको छैन। फुल्न चाहिँ फुलेका छन्, हेरौँ फल्छ कि नै।
मैले अहिले खानामा चाहिँ कुखुराको मासु अनि सजुन ग्रेभी बनाएको छु। थोरै छौँ नि त, लास्ट अल्छी लागेको छ, सोचिरहेको छु आँपको अचार बनाऊँ भनेर। साग बनाउन चाहिँ लास्टै गलेको छु, कतिखेर सुत्नु, खाना खाएर भएको छ, त्यही भएर आज मैले अचार मात्रै बनाएँ, साग बनाइनँ। आउनुहोस् हजुरहरू पनि खाना खानलाई। ओके, आजलाई यति नै। अब फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Thank you so much for watching.